नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङ युट्युब च्यानलमा। तपाईले मार्केट हेरिराख्नुपर्छ, तपाई एकदमै दिक्क हुनुभयो होला र दिक्क भएको बेला चाहिँ जहिले वर्षको एकचोटि म तपाईलाई एकैचोटि मात्रै भन्छु, हरेक वर्षको एकचोटि तपाईले के गर्नुहोस् भन्दाखेरि चाहिँ म्युचुअल फन्ड किन्नुहोस्। अरू बेला म तपाईलाई म्युचुअल फन्ड रिकमेन्ड गर्दिनँ र प्रायः जसो म तपाईलाई वैशाख र जेठमा म्युचुअल फन्ड रिकमेन्ड गर्नुहोस्, किन्नुहोस् भनेर म तपाईलाई रिकमेन्ड गरिदिएर आउँछु वर्षको एकचोटि। भने म्युचुअल फन्ड के हो, म्युचुअल फन्ड कसरी बाई गर्ने र म्युचुअल फन्डको कुन कुन स्टक बाई गर्ने त्यो पार्टमा हामी के गर्छौँ, डिस्कसन गर्नेछौँ। र सँगै नेप्सेको एनालाइसिस त छँदैछ। आज हामी विकली क्यान्डलबाट एनालाइसिस गर्छौँ। विकली क्यान्डलबाट चाहिँ प्याटर्न कस्तो छ र लङ टर्म हेर्दाखेरि, अझै लामो टाइम फ्रेम हेर्दाखेरि चाहिँ कस्तो प्याटर्न बनाएको छ त्यो पार्टमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ कुन चाहिँ इन्डेक्सको कस्तो प्याटर्न छ त्यो डिस्कसन गर्नेछौँ। र सँगै हरेक सन्डे चाहिँ फिजिकल क्लास हुन्छ, त्यो क्लासमा तपाईँले जोइन गर्न सक्नुहुन्छ। बिहानको पनि क्लास सेड्युल छ भने इभिनिङको क्लास पनि हामीले सेड्युल गरेको छौँ, दुईटै क्लासमा तपाईँले जोइन गर्न सक्नुहुन्छ। र स्क्रिनमा आउँदाखेरि म तपाईँले फर्स्टमा त म्युचुअल फन्ड के हो, जसरी तपाईँले स्टक बाई गर्नुहुन्छ सेम तपाईँले बाई गर्दाखेरि चाहिँ म्युचुअल फन्ड पनि तपाईँले बाई गर्न सक्नुहुन्छ, केही पनि फरक छैन। तर दुईवटा यहाँ टाइप हेर्नुहोस्, यदि ओपन इन्ड छ कि क्लोज इन्ड छ, दुईवटामा डिफ्रेन्ट तपाईँले थाहा पाउनु पऱ्यो। यदि क्लोज इन्ड छ भने तपाईँले टिएमएसबाट बाई सेल गर्न सक्नुहुन्छ, भनेको त डिमान्ड र सप्लाईबाट बाई र सेल हुन्छ भने यदि ओपन इन्ड छ भने तपाईँले म्युचुअल फन्डमै गएर जसको हो, जस्तै कि एनबिएल ग्रोथको म्युचुअल फन्ड छ भने तपाईँको एनआइबिएल क्यापिटलमै जानुपर्ने हुन्छ बाई अथवा सेल गर्नको लागि। भनेपछि यदि ओपन इन्ड छ भने म्युचुअल फन्ड बायर हुनुभयो भने तपाईँ सेलर हुनुभयो, यदि तपाईँ सेलर हुनुभयो भने म्युचुअल फन्ड के भयो त बायर हुनुभयो। भनेपछि कोसँग तपाईँले ओपन इन्ड छ भन्दाखेरि कोसँग बाहिर सेल हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र कम्पनी अथवा म्युचुअल फन्ड कम्पनीसँग बाहिर सेल हुन्छ। तर यदि यहाँ क्लोज इन्डको टाइप छ भने same as it is stock market जस्तै भयो, तपाईँले स्टक पर्चेस बाई गरे जस्तै हुन्छ, कुनै पनि फरक छैन। र यहाँ पनि तपाईँले चाहिँ डेप्थ भेट्नुहुन्छ, यहाँ पनि तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ मार्केट डेप्थ हुन्छ, बायर हुन्छ, सेलर हुन्छ। भनेको मतलब क्लोज इन्डमा चाहिँ बायर पनि तपाईँ, सेलर पनि तपाईँ, पब्लिक बायर पब्लिक सेल हुन्छ। यहाँ चाहिँ डिमान्ड सप्लाईबाट के हुन्छ, प्राइस डिटरमाइन हुन्छ भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ओपन इन्डमा चाहिँ न्यापबाट के हुन्छ, प्राइस डिटरमाइन हुन्छ। भनेपछि मैले भन्न खोजेको के त भन्दाखेरि चाहिँ तपाईँले यतिखेर मैले यहाँ यस्तो लिस्ट गरिदिएको छ म्युचुअल फन्डको केही स्क्रिप्टहरू तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ। र किन बाई गर्न दियो होला यतिखेर म्युचुअल फन्ड भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा म्युचुअल फन्डमा चाहिँ डिभिडेन्ड दिने भनेको म्युचुअल फन्डमा हो। तर मेरो रिकमेन्डेसन चाहिँ म हरेक क्लासमा पनि के भन्ने गरेको छ भन्दाखेरि चाहिँ यतिखेर तपाईँले म्युचुअल फन्ड बाई गर्नुहोस्, किन भन्दाखेरि यतिखेर भनेको अब स्टकको चाहिँ अहिले पनि तपाईँले साइडवेज नै देखिरहनुपर्छ र अर्को पार्ट भनेको चाहिँ असाढ इनको प्रेसर पनि आउन सक्छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँले यतातिर म्युचुअल फन्डमा बाई गर्नु भने तपाईँले डेप्थ पिरियड हेर्नु भने बायर मात्रै धेरै देख्नुहुन्छ, सेलर त्यति देख्नुहुन्न। भनेपछि डिमान्डको पर्सेन्ट के छ भन्दाखेरि चाहिँ हाई हुन्छ। र यतिखेर बाई गरेर तपाईँले असाढ 26 गतेसम्म तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ यो म्युचुअल फन्ड होल्ड गर्नुहोस्। यो म्युचुअल फन्ड होल्ड गरेपछि तपाईँले क्यापिटल गेन मात्रै खाने हो, तपाईँले चाहिँ डिभिडेन्ड दिएर चाहिँ डिभिडेन्ड खाने होइन। र सक्दो के गर्नुहोस्, तपाईँले क्यापिटल गेनलाई फोकस गर्नुहोस्, डिभिडेन्डलाई फोकस नगर्नुहोस्। र असाढ 26तिर तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो म्युचुअल फन्ड तपाईँले बेच्न सक्नुहुन्छ, क्यापिटल गेन खान सक्नुहुन्छ। र तपाईँले यहाँ दिएको छ, जस्तै कि यहाँ सिम्बलहरू छन् जुन चाहिँ एनआइबिएल ग्रोथको, यो किन राखिदिएको भन्दाखेरि चाहिँ यो न्याप चाहिँ कति पर्सेन्ट डिस्काउन्ट छ भन्दाखेरि चाहिँ 17% डिस्काउन्टमा पाइरहेछ। भनेको मतलब के भन्यो भने एलटिभी छ 8.6, 8.6को तपाईँले बाई गर्न पाइराख्नुपर्छ, जसको पार भ्यालु चाहिँ 10% 10 हो, पार भ्यालु बिलो छ, तपाईँले 8.6 पाइराख्नुपर्छ भने यसको पर्फर्मेन्स राम्रो छ। किन भन्दाखेरि चाहिँ विकली न्याप तपाईँले कति छ भन्दाखेरि चाहिँ 10.45 छ। भनेको मतलब पर्फर्मेन्स छ, उतातिर स्टकमा बुक भ्यालु भन्नु र यहाँ न्याप भन्नु लगभग उस्तै उस्तै हो, केही अलिकति पार्टमा फरक छ। नत्र भने हेर्ने भने तपाईँले बुक भ्यालु अथवा तपाईँले यहाँ न्याप चाहिँ 10.45 छ र प्राइस कति छ भन्दाखेरि चाहिँ 8.6 छ। भनेपछि तपाईँले 17% 7.70%मा डिस्काउन्ट पाइराख्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो डिमान्ड र सप्लाईले गर्दाखेरि चाहिँ यो तलमाथि हुन्छ। यदि तपाईँले यहाँ बाई गरेर क्यापिटल गेन खानुहोस् र त्यसपछि के गर्नुहोस् भन्दाखेरि चाहिँ सेल गर्नुहोस्। त्यसै गरी लक्ष्मी एलयुके छ जुन चाहिँ 9.78 छ, यसको प्राइस छ, यसको डिस्काउन्ट रेट तपाईँले 17.61 पाइराख्नुपर्छ।
त्यसै गरी हेर्ने भने विकली न्याप कति छ 11.87। भनेपछि यहीँ हेर्ने भने तपाईँले कुन चाहिँ भन्दाखेरि NIC Asia flexi cap fund यो बाई गर्न सक्नुहुन्छ। त्यसै गरी NIC Asia balance fund buy गर्न सक्नुहुन्छ। त्यसै गरी सानीमा लार्ज क्याप फन्ड तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यसै गरी कुमारी को चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ र एनआइबिल ग्रोथको तपाईँले बाई गर्न सक्नुहुन्छ। यो मैले कस्तो सर्ट गरेको छ भन्दाखेरि चाहिँ नर्मल्ली तपाईँले 17% डिस्काउन्ट चाहिँ 17 र 16%को बिचमा तपाईँले जुन डिस्काउन्ट हुन्छ त्यो डिस्काउन्टमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई हेरिरहेछौँ। एउटा तपाईँले डिस्काउन्टको पार्टबाट हेर्नुहुन्छ भने अर्को भनेको चाहिँ डिभिडेन्डको पार्टमा हेर्नुपर्ने हुन्छ। र यो भनेको के त भन्दाखेरि आजसम्मको डेटमा अथवा वैशाखसम्ममा यो म्युचुअल फन्डले चाहिँ एक्सपेक्टेड डिभिडेन्ड 20% के गरिसकेको छ भन्दाखेरि चाहिँ कमाइसकेको छ। 18% कमाएको छ, 16% कमाएको छ, 14% कमाएको छ, 13% कमाएको छ। यसरी के गर्छ भन्दाखेरि चाहिँ गरेको छ। भनेपछि एउटा मैले दिएँ तपाईँले डिस्काउन्ट रेटमा किन्नलाई, अर्को मैले के दिएँ भन्दाखेरि चाहिँ एक्सपेक्टेड डिभिडेन्डको चाहिँ भने 20 छ भने 20 त कमाइसकेको छ, त्योभन्दा माथि तपाईँले हेर्ने भने लगभग 20 कमाइसकेको छ भने तपाईँले कुन आयो त भन्दाखेरि प्रभु स्मार्ट फन्ड आयो, त्यसै गरी हिमालयको आयो, सिद्धार्थको आयो, शुभ लक्ष्मीको आयो, त्यसै गरी लक्ष्मी भ्यालुको आयो र एनिमे। यसरी भनेपछि यो यतिको पर्सेन्ट तपाईँले हेर्ने भने 10% एबोभको मैले लिस्टेड गरिदिएको छ। भनेपछि यो जतिवटा चाहिँ स्क्रिप्टहरू छन् म्युचुअल फन्डको भने एउटा डिभिडेन्डको पार्टबाट मैले लिस्टेड गरिदिएको छ, अर्को भनेको चाहिँ डिस्काउन्टको पार्टबाट लिस्टेड गरिदिएको छ। र यो अहिले तपाईँले बाईको रिकमेन्डेसन गर्दाखेरि चाहिँ सेलको रिकमेन्डेसन भनेको चाहिँ असाढको अन्तिममा तपाईँले के गर्नुहोस् भन्दाखेरि यसलाई सेल गर्नुहोस् र डिभिडेन्ड खाएर नबस्नुहोस्, डिभिडेन्ड तपाईँले चाहिँ क्यापिटल गेन खानुहोस् र आफ्नो स्क्रिप्ट बेचेर केमा आउनु पर्यो त भन्दाखेरि तपाईँले स्टकमा चाहिँ आउनुपर्ने हुन्छ। किन असाढ लास्टतिर के हुन्छ मोनिटरी पोलिसी सबै कुरा आउँदाखेरि चाहिँ त्यतिखेर स्टक मार्केट के हुन्छ एउटा लेभलमा पिक जाने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो बिचमा चाहिँ तपाईँले एकदमै तनाव हुनुपर्छ, एकदमै मार्केटप्रति इरिटेट हुनुभएको छ भने केही पर्सेन्ट तपाईँले 50% चाहिँ हामी के भन्छ भने स्विच गर्नुहोस्। केमा भन्दाखेरि स्टकलाई स्विच गरेर केमा लाउनुहोस्, म्युचुअल फन्डतिर जानुहोस्, केही क्यापिटल गेन तपाईँले पाउनुहुनेछ। चार्टमा आउँदाखेरि चाहिँ म इन्डेक्सको एनालाइसिस गर्नेछु र इन्डेक्स एनालाइसिस गर्दाखेरि चाहिँ मन्थलीबाट हामी विकलीबाट के गर्छौँ भन्दाखेरि चाहिँ हेर्नेछौँ अथवा मन्थलीबाट विकली टाइम लामो टाइम फ्रेमबाट हेर्नेछौँ। र यहीँ हेर्दाखेरि चाहिँ हामीले लगभग चाहिँ हायर लोको पार्ट मात्रै हेर्नेछौँ तलबाट। जस्तै यही पार्ट हेर्ने भने हायर लो बनाएको यो, त्यसै गरी अर्को हायर लो बनाएको यो पोइन्टले भयो, त्यसै गरी अर्को हायर लो बनाएको यहाँ छ। र यहाँ के गर्यो भन्दाखेरि क्यारेक्टर नै चेन्ज गर्यो भनेपछि यो चाहिँ ट्रेन्ड एकदमै यो चाहिँ lower high lower high higher low higher low थियो, तर यहाँ चेन्ज गरेर बस्यो। भनेपछि सेम प्याटर्न छ यहाँ पनि तपाईँले हेर्ने भने हायर लो, यो पनि के भयो अर्को हायर लो, यो पनि के भयो अर्को हायर लो भयो। भनेपछि अहिलेसम्म के गरेको छैन भन्दाखेरि चाहिँ हायर लो ब्रेक भएको छैन र जबसम्म यो हायर लो ब्रेक हुँदैन तबसम्म हामी नेगेटिभ मान्दैनौँ। तर माथि हेर्ने भने ल ल लोवर हाई छुट्टै थुप्रैचोटि बनाइसकेको छ, lower high lower high lower high गर्दा बनाइसकेको छ भने जब योभन्दा माथि जान्छ अनि मात्रै के हुन्छ एग्रेसिभली तपाईँले चाहिँ बढ्ने चान्स के हुन्छ एकदमै हाई हुन्छ। भनेपछि नेगेटिभ छैन, नेगेटिभ तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ higher low higher low higher low नै भेट्नुहुन्छ। यहाँ पनि हायर लो, यहाँ पनि हायर लो, यहाँ पनि हायर लो र हरेकचोटि के भेट्नुहुन्छ भन्दाखेरि तपाईँ हायर लोकै प्याटर्न भेटिरहेको छ भन्दाखेरि चाहिँ विकलीबाट हेर्दाखेरि चाहिँ नेप्सेमा कुनै पनि नेगेटिभ रियाक्सन छैन र यही हायर लोबाट माथि जान्छ भने चाहिँ एकदमै राम्रो एकदमै पोजिटिभ तपाईँले सोच्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने हामीले अर्को अब विकास ब्याङ्कलाई तपाईँले हेर्दाखेरि चाहिँ विकास ब्याङ्कको पनि सेम प्याटर्न हेर्ने, हामी जहिले पनि तलबाट हेर्छौँ, हायर लो हेर्छौँ, त्यसै गरी फेरि अर्को हायर लो, त्यसै गरी फेरि अर्को हायर लो, त्यसै गरी यहाँ बना अर्को हायर लो र यो अर्को हायर लो छ, त्यसै गरी यो हायर लो छ भने अर्को हायर लो भनेको चाहिँ यो बनेको छ। र माथिबाट अहिले हेर्दाखेरि चाहिँ थुप्रै लोवर हाई पनि बनाएको छ भने पोजिटिभ दुइटै नेगेटिभ हेर्दाखेरि चाहिँ हायर लोको पोर्सन के देखिरहेछ भन्दाखेरि चाहिँ सर्दै सर्दै गइरहेछ भने लोवर हाईको पोर्सन के छ योभन्दा माथि बस्न सकिरहेको छैन, त्यही इक्वल हाईमै बसिरहेछ भने चाहिँ यसलाई पनि हामीले विकलीबाट हेर्दाखेरि त एकदमै पोजिटिभली तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङबाट हेर्ने भने पनि म्यानुफ्याक्चरिङ पनि सेम तपाईँले प्याटर्न देख्नुहुन्छ, यो हायर लो भयो, त्यसै गरी यो पनि हायर लो भयो, त्यसै गरी यो पनि हायर लो भयो, त्यसै गरी यो देख्नु भने यो हायर लो र यो पनि के भयो हायर लो नै। भनेपछि म्यानुफ्याक्चरिङमा पनि हेर्दाखेरि चाहिँ नराम्रो छैन, तपाईँले हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ पनि एकदमै के देखिन्छ भन्दाखेरि चाहिँ हायर लोकै प्याटर्न गएको छ भने हायर लो ब्रेक गरेको छैन। त्यसै गरी हेर्ने अदरलाई यो पनि हायर लो, यो पनि हायर लो, यो पनि हायर लो, त्यसै गरी यहाँ हायर लोमै दुईवटा डबल प्याटर्न बनाएर के गरे माथि गयो। त्यसै गरी हेर्ने भने यो कुन प्याटर्नमा आएको छ भन्दाखेरि चाहिँ यो पनि हायर लोमै छ। भनेपछि जबसम्म हायर लो ब्रेक हुँदैन तबसम्म तपाईँले आत्तिनु पर्दैन र केही साइडवेज पोर्सनमा छ र अहिले पनि मार्केटलाई त्यति धेरै नेगेटिभ तपाईँले सोच्नु भएन।
ब्याङ्क तपाईँले हेर्दाखेरि चाहिँ लगभग लोवर हाईको प्याटर्नमा आइरहेको थियो। यो लोवर हाई, यो तपाईँले लोवर हाई, यो के भयो त भन्दाखेरि चाहिँ लोवर हाई, यो हाई लो ब्रेक गरेको यहीँ पोइन्ट भयो। अनि चाहिँ यो के लेभलमा नेगेटिभ छ, नेगेटिभ तपाईँले देख्न सक्नु विकली भने यो बटम लगाएर यदि योभन्दा माथि बस्न सक्छ भने एकदमै त्यो चाहिँ पोजिटिभ हो। भने यो पार्टमा चाहिँ के गरेछ भन्दाखेरि चाहिँ एउटा सानो टाइम फ्रेम ब्रेक गरिसकेको छ विकलीबाट हेर्दाखेरि चाहिँ। भनेपछि केही लेभलमा तपाईँले पोजिटिभ र नेगेटिभ तपाईँले दुइटै भेट्नुहुन्छ। भनेपछि तर अरूको चाहिँ तपाईँले तलबाट हायर लो तपाईँले देख्नु भने यो चाहिँ lower high, lower low, lower low पनि बनाएको छ भन्दाखेरि चाहिँ केही अलिकति केही नेगेटिभ, तर जुन चाहिँ यसरी माथि जान्छ भने यही पनि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ यदि ब्रेक हो भने एकदमै स्ट्रङली के त भन्दाखेरि पोजिटिभली बाउन्स हुनसक्छ। त्यसै गरी हेर्ने भने फाइनेन्सलाई त तपाईँले हेर्दाखेरि चाहिँ जसरी ब्याङ्क देख्नुहुन्छ त्यसरी माथिबाट हेर्नुपर्ने हुन्छ। लोवर हाई, लोवर हाई, त्यसै गरी यो लोवर हाई र त्यसै गरी यो लोवर हाई। जबसम्म कुनै lower high, higher low time फ्रेमको lower high brake हुँदैन तबसम्म तपाईँले यसलाई के सोच्नु भन्दाखेरि चाहिँ पोजिटिभ सोच्नु। ब्याङ्क त त्यही पनि अलिकति माथि गएर तल आएको छ भने यो गएकै छैन। जबसम्म योभन्दा माथि ब्रेक हुँदैन तबसम्म तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई नेगेटिभ सोच्नुहुन्छ। त्यसै गरी नन लाइफ हेर्दाखेरि चाहिँ नन लाइफ तलबाट हेर्दाखेरि हायर लो, हायर लो, तर यो हायर लो थियो भने यसले हायर लो के गर्छ भन्दाखेरि चाहिँ सस्टेन गर्न सकिरहेको छैन यसले यो जुन किसिमले छ। र उताबाट हेर्ने lower high, lower high, lower high आइरहेछ भने चाहिँ यो के लेभलमा तपाईँले नेगेटिभै तपाईँले देख्न सक्नुहुन्छ नन लाइफमा चाहिँ। त्यसै गरी हेर्ने भने लाइफमा पनि, लाइफमा चाहिँ higher low, higher low, higher low नै बनाएर छ भने चाहिँ तपाईँले पोजिटिभै हेर्न सक्नुहुन्छ। ट्रेडिङमा हेर्दाखेरि चाहिँ higher low, higher low, higher low, higher low, higher low एकदमै पोजिटिभै हेर्न सक्नुहुन्छ। लामो टाइम फ्रेममा चाहिँ हेर्दाखेरि चाहिँ इन्भेस्टमा हेर्दाखेरि चाहिँ higher low, higher low, higher low नै छ, यहाँ पनि हायर लो, हायर लोमै गइरहेछ भने चाहिँ तपाईँले लामो टाइम फ्रेममा एकदमै पोजिटिभै हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स हेर्ने भने यहाँ डबल बटम, डबल टप बनाएको छ जुन चाहिँ यो नेगेटिभ हो र यसरी चाहिँ लोवर हाई, लोवर हाई र लोवर हाईतिर गइरहेछ भने यो जुन तलबाट हेर्ने भने यो हायर लो ब्रेक भएको छैन भनेपछि मेजर हायर लो यो हो, यसलाई नै रेस्पेक्ट गरेर बसिरहेछ भन्दाखेरि चाहिँ यसले डाउन ट्रेन्ड कन्फर्म गरेको छैन, यसलाई सपोर्ट लिएर माथि जान्छ भने चाहिँ पोजिटिभ मान्न सकिन्छ। किनभने यो पनि हायर लो, यो पनि हायर लो, यो पनि हायर लो, यो पनि हायर लो र यो पनि के भयो त हायर लो नै प्याटर्न बनाएको छ। त्यसै गरी हेर्ने भने अर्को हाइड्रो पावर हेर्दाखेरि चाहिँ higher low, higher low, higher low र हायर लोकै प्याटर्नमा छ। यो थुप्रैचोटि यहाँ के गर्यो भन्दाखेरि चाहिँ यहाँ टेस्ट गर्न आइसकेको छ। यदि योभन्दा मुनि आउँछ भने चाहिँ यो फेरि हेड एन्ड सोल्डरको प्याटर्न हुन्छ, योलाई एकदमै हेर्नुहोस्, यहाँबाट चाहिँ आउनु चाहिँ भएन। यो यदि योभन्दा मुनि आउँछ भने के हुन्छ भन्दाखेरि चाहिँ एकदमै नेगेटिभ, तर जबसम्म यहाँ सस्टेन हुन्छ तपाईँले नेगेटिभ सोच्नु भएन र यदि नेगेटिभ नसोच्दाखेरि यहाँ केही पनि फरक पर्दैन, किन भन्दाखेरि यहीँबाट चाहिँ एउटा लेभलमा माथि सस्टेन हुनुपर्ने हुन्छ। यो पनि तपाईँले के देखिन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ पोजिटिभै देखिन्छ। त्यसै गरी हेर्ने भने higher low, higher low, higher low, higher low र यो पनि हायर लोकै प्याटर्नमा छ भने चाहिँ जबसम्म यो होटलले यो ब्रेक गर्दैन, तल आउँदैन, तबसम्म नेगेटिभ सोच्नै भएन। र जबसम्म यो माथिको पोइन्ट भनेको चाहिँ यो माथि के हुनु पर्यो भन्दाखेरि चाहिँ ब्रेक गरेर माथि जानु पर्यो। भनेपछि ओभरअल हेर्दाखेरि चाहिँ विकलीबाट तपाईँले सबै प्रायः हायर लोकै प्याटर्न देख्नुहुन्छ। कुनै कुनै चाहिँ लोवर हाईको प्याटर्नमा चाहिँ आइसकेको छ भने कुनै कुनै धेरै इन्डेक्सहरू के देखिन्छ भन्दाखेरि चाहिँ हायर लोकै प्याटर्नमा देखिन्छ भने सबै पार्टबाट तपाईँले हेर्नुहोस्। र अहिलेको सजेसन गर्दाखेरि चाहिँ स्टकको मैले के भने भन्दाखेरि चाहिँ 50% तपाईँले रिकमेन्ड केमा गरेँ भन्दाखेरि चाहिँ म्युचुअल फन्डमा जानुहोस् र म्युचुअल फन्डमा होल्ड गर्नुहोस्। कहिलेसम्म भन्दाखेरि चाहिँ असार 26 सम्म तपाईँले होल्ड गर्नुहोस् र असार 26 पछि तपाईँले बेचेर क्यापिटल गेन नै खानुहोस् र तपाईँले फेरि केमा आउनुहोस् भन्दाखेरि चाहिँ स्टकमा आउनुहोस्। यो एक महिनाले तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ क्यापिटल गेन पाउने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। हस् त आजलाई यति नै, नमस्ते।